हामीले सोधिएको क्वेसन के छ त भन्दाखेरि हामीलाई कुनै पनि ट्रायङ्गलको चाहिँ दुईटा एङ्गल यसरी ग्रेडमा दिएको छ अनि हामीले निकाल्नुपर्ने अर्को थर्ड एङ्गल भनेको पनि ग्रेडमै निकाल्नुपर्ने हुन्छ ग्रेड सिस्टममा। अब हामीलाई के थाहा छ त भन्दाखेरि कुनै पनि ट्रायङ्गलको एङ्गलहरूको सम भनेको जहिले पनि कति हुन्छ भन्दाखेरि 180 डिग्री हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अब हामीले यो सबै दिएको कुरा पनि ग्रेडिङमा छ र निकाल्नुपर्ने सिस्टम पनि एङ्गल पनि के कुन सिस्टममा छ भन्दाखेरि ग्रेड सिस्टममा भएको हुनाले अब हामीले यो 180 चाहिँ हामीले ग्रेडिङ सिस्टममा चाहिँ इक्विभ्यालेन्ट गरेर चाहिँ निकाल्न सक्यो भने चाहिँ अलिकति सजिलो चाहिँ हुन्छ, सरल हुन्छ त्यो भनेको चाहिँ। अब यसलाई हामीले कसरी पुरा गर्ने भन्दाखेरि जस्तो 90 डिग्री भनेको के थियो त भन्दाखेरि 100 ग्रेड थियो भने त्यसै गरी 180 भनेको कति हुन्छ भन्दाखेरि 100 बाई 90 इन्टु 180 हुन्छ। यो भनेको 0 0 क्यान्सल 9 2 भइहाल्यो, यो भनेको 200 ग्रेड हुन्छ। अब हामीले यो निकाल्नुको अर्थ के हो त भन्दाखेरि जस्तो हामीले कुनै पनि ट्रायङ्गलको भित्री जुन एङ्गलहरू हुन्छ त्यो एङ्गलको सम हामीले 180 डिग्री हुन्छ भनेर पढाएको थियो। अब 180 डिग्रीलाई चाहिँ हामीले ग्रेडिङमा भन्नु पर्दाखेरि चाहिँ कसरी भन्न सक्ने भयो भन्दाखेरि 200 ग्रेडिङ हुन्छ भनेर चाहिँ हामीले भन्न सक्ने भयो। 200 ग्रेड यो एङ्गलसँग किन भन्दाखेरि हाम्रो 180 डिग्रीसँग चाहिँ यो ग्रेडलाई इक्विभ्यालेन्ट गर्दाखेरि कति हुन्छ भन्दाखेरि 200 ग्रेड भयो। सो अब हामीले त्यसको मतलब के हो त भन्दाखेरि जस्तो यो जुन एङ्गल दिएको छ यो एङ्गल र यो एङ्गल जोडेर हामीले 200 ग्रेडबाट घटाइदियो भने चाहिँ हाम्रो थर्ड एङ्गल चाहिँ आउँछ। यो तरिकाले गर्दाखेरि चाहिँ अलिकति चाँडो नै हामीले यसको चाहिँ एन्सर पत्ता लगाउन सकिन्छ। तर अर्को तरिका भनेको के हो त भन्दाखेरि यो ग्रेड एङ्गल जुन ग्रेडमा दिएको छ यसलाई हामीले यदि डिग्रीमा कन्भर्ट गर्ने, त्यसै गरी यसलाई पनि डिग्रीमा कन्भर्ट गरेर आएको जुन यो एङ्गल दुईटा हुन्छ त्यो एङ्गललाई प्लस गरेर हामीले 180बाट घटाइदियो भने चाहिँ यो थर्ड एङ्गल चाहिँ डिग्रीमा आउँछ। फेरि त्यो डिग्रीमा आएको जस्तो यो एङ्गल मानौ यो एङ्गल यो, यो एङ्गल यो हो हैन, यो दुईटा जोडेर हामीले 100बाट घटाइदियो भने यो एङ्गल आउँछ, त्यो डिग्रीमा आउँछ। अब त्यो डिग्रीलाई पनि फेरि हामीले ग्रेडमा कन्भर्ट गर्नु पर्दाखेरि अलिकति लामो लेन्दी भएको हुनाले चाहिँ अब म के गर्छु भन्दाखेरि जस्तो यो गिभन एङ्गललाई चाहिँ पुरै ग्रेडमा कन्भर्ट गरेर चाहिँ 200बाट घटाएर चाहिँ थर्ड एङ्गल चाहिँ निकाल्ने कोसिस गर्छु। सो अब हामीलाई के थाहा छ त भन्दाखेरि अब म हियर लेखेर केही गिभन कुराहरू लेख्छु। टु एङ्गल्स भनेको 89 ग्रेड 23 15 एन्ड 27 ग्रेड 62 50 मिनट छ। अब यसरी यो दुईटा एङ्गललाई टु फाइन्ड भनेको the third angle in grade system, two angles of a triangle भनेर यसरी भनौँ। अब हामीले फाइन्ड आउट गर्नुपर्ने के छ त भन्दाखेरि थर्ड एङ्गल त्यो पनि ग्रेड सिस्टममा चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ। सो अब यो हाम्रो यो जुन एङ्गल दिएको छ यो दुईटा एङ्गललाई चाहिँ ग्रेडमा कन्भर्ट गर्छौँ। अब now convert 89 grade 23 minute 15 second into grade. अब हामीलाई के थाहा छ त भन्दाखेरि जस्तो यो ग्रेडिङ सिस्टममा ग्रेडमा चाहिँ हामीले बुझ्नुपर्ने के हो त भन्दाखेरि जस्तो मिनेट र सेकेन्डको रिलेसन अनि मिनेट र ग्रेडको रिलेसनहरू के कस्तो छ भन्दाखेरि 1 ग्रेड इक्वल टु 100 मिनट छ, त्यसरी 1 मिनट इक्वल टु 100 second छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सर्वप्रथम हामी के गर्छौँ भन्दाखेरि यो 15लाई चाहिँ हामी मिनेटमा कन्भर्ट गरेर यो 23सँग जोडेर त्यो मिनेटलाई चाहिँ फेरि हामीले यो रिलेसनबाट चाहिँ ग्रेडमा कन्भर्ट गरेर अनि त्यो आएको ग्रेडलाई चाहिँ 89 ग्रेडसँग चाहिँ हामी इक्वल पार्छौँ। त्यसैले अब 15 भनेको चाहिँ अब यो भन्दा पनि we know that लेखेर 100 minute equal to sorry 100 second equal to 1 minute, 1 second equal to 1 by 100 minute, 15 minute equal to minute हुन्छ। अब यो भनेको 15 डिभाइड 100 भनेको 0.15 भइहाल्यो, 0.15 मिनेट हुन्छ। अब टोटल मिनेट इक्वल टु 23 प्लस 0.15, यो भनेको 23.15 हुन्छ यो मिनेट। अब यो मिनेटलाई फेरि हामी के गर्छौँ भन्दाखेरि यो रिलेसनबाट चाहिँ हामीले ग्रेडमा कन्भर्ट गर्छौँ। Again we know that 100 minute equal to 1 grade हुन्छ। अब 1 minute equal to 1 by 100 grade हुन्छ। त्यसै गरी 23.15 भनेको 23.15 100 grade equal to 23.15 divide 100 भनेको 0.2315 ग्रेड हुन्छ। अब यो ग्रेड भनेको के हो त भन्दाखेरि जस्तो यो 23 मिनेट 15 सेकेन्डको चाहिँ ग्रेडमा चाहिँ हामीले कन्भर्ट गर्दाखेरि यति आएको छ। त्यसैले अब हामी के गर्छौँ भन्दाखेरि now total grade भनेको 89 grade plus grade equal to grade हुन्छ। अब त्यसै गरी यही तरिका अपनाएर चाहिँ हामीले यसलाई पनि के गर्ने भन्दाखेरि यो मिनेट र सेकेन्डलाई पनि हामीले ग्रेडमा कन्भर्ट गरेर यो 27 ग्रेडसँग चाहिँ हामी जोड्छौँ। फर्स्ट अफ अल भनेको 50 सेकेन्ड छ। म यसरी यहीँ साइडबाट सुरु गर्छु। We know, अब हामीलाई के थाहा छ त भन्दाखेरि 100 second equal to 1 minute, 1 second equal to 1 by 100 minute, 50 second equal to 1 by into 50 भनेको 0 0 क्यान्सल 5, यो भनेको 1 by 2 equal to 0.5 minute हुन्छ। अब 50 सेकेन्ड भनेको चाहिँ 0.5 मिनेट भइहाल्यो। अब टोटल मिनेट भनेको कति भयो त भन्दाखेरि टोटल मिनेट भनेको चाहिँ यो 62 मिनेट प्लस 0.5 मिनेट भनेको 62.5 मिनेट हुन्छ। अब हामीले यो 62.5 मिनेटलाई चाहिँ हामीले कन्भर्ट गर्दाखेरि ग्रेडमा कन्भर्ट गर्दाखेरि जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ, now we know, हामीलाई के थाहा छ त भन्दाखेरि जस्तो 100 minute equal to 1 grade भनेर हामीलाई थाहा छ। यहाँ पनि हामीले गरिसकेका छ। 1 minute equal to 1 by 100 grade, अनि त्यसै गरी 62.5 इक्वल टु 1 by into 62.5 grade. अब यो भनेको म तपाईँलाई क्यालकुलेटरबाट देखाउँछु। अब 62.5 डिभाइड 100 भनेको 0.625 ग्रेड भयो। अब यो भनेको के भयो त भन्दाखेरि यो 62 मिनट 50 सेकेन्ड भनेको चाहिँ हामीले ग्रेडिङमा कन्भर्ट गर्दाखेरि 0.625 ग्रेड भयो। अब हामीले भनेको टोटल ग्रेड भनेको यो भनेको कति छ भन्दाखेरि 27 ग्रेड छ। 27 ग्रेड प्लस 0.625 ग्रेड भनेको इक्वल टु 27.625 ग्रेड हुन्छ। अब हाम्रो टोटल एङ्गल भनेको के भयो त भन्दाखेरि एउटा 27.625 छ, त्यसै गरी अर्को भनेको यति छ। अब हाम्रो ओदर एङ्गल भनेको other third angle in grade भनेको 200 ग्रेड माइनस 315 ग्रेड, अब माइनस 27.625 ग्रेड भनेको 200 माइनस 89.2315 माइनस 27.625 इक्वल टु भनेको 83.1435, 83.1435 ग्रेड। यो नै हाम्रो एन्सर हो।